नमस्ते सबैजनालाई। एउटा कुरा सुनिराख तिमीहरू, यो कथेरे यो फ्याँकिसकेका त्यो अथवा ढलिसकेको सरकारका कुनै कुनै फटाहरू र झोलेहरू, एउटा कुरा चाहिँ सुनिराख तिमीहरू। तिमीहरूले बालेन शाहलाई किन यो बाहिरी देशको दलाल भनेको, मिरज ढुङ्गाना अथवा सुदन गुरुङ अथवा अन्य कुनै पनि किसिमका त्यो जेनजी भाइ बहिनीहरूलाई विदेशीको दलाल किन भनेको? अनि सुशीला कार्कीलाई पनि विदेशीको डिजाइनमा बनेको सरकार भनेर चाहिँ किन भनेको? अलिकतिको लाज लाग्दैन? अनि अर्को भनेको चाहिँ एउटा कुरा ध्यानमा राख तिमीहरू, यो वर्षौँ पहिलाको कुरा हो, कोरोना कालकै कुरा हो। यो ढलिसकेको सरकारको एकजना व्यक्तित्वले रातिको 12 बजे बालुवाटारमा यो इन्डियाको रको प्रमुखसँग भेट्दाखेरि, रको एजेन्टसँग भेट्दाखेरि, हो त्यो बेला रातिको 12 बजे थियो। अनि रातारात भेट्न त भेट्यो, बिहान पछि बिहान हुनुन्जेलसम्म त फर्किसकेको रहेछ त्यो रको एजेन्ट। अनि हो त्यो बेला अनि त्यो व्यक्तित्वको हावभाव, त्यो रको एजेन्टसँग भेट्ने बित्तिकै त्यो व्यक्तित्वको हावभाव सबै कुरा बदलेर सांसदै विघटन गर्थ्यो। जस कारणले गर्दाखेरि यो जुन हाम्रो लिम्पियाधुरा लिपुलेख हाम्रो हो भन्ने जुन सबुतहरू छ नि, हो त्यो सबुत देखाउनु नै वाला थियो। त्यो सबुत त गइहाल्यो नि त्यो सांसद विघटन भए पछाडि। अनि अर्कोबाट पनि सांसद विघटन गरिदियो, जस कारणले गर्दा फेरि सत्तै च्युत भयो त्यो व्यक्तित्वको। अनि अर्को हो त्यो चाहिँ यो रातिको 12 बजे बालुवाटारमा भेटेर अनि यो यसरी रको प्रमुखसँग भेटेर हावभाव बदल्नु भनेको चाहिँ त्यो चाहिँ दलाली थियो कि थिएन त? यो कुरा। अनि अर्को भनेको कोरोना कालदेखि नै जनताहरूले एमसिसी प्रोजेक्ट पास नगर, विदेशी हस्तक्षेप हुन्छ, विदेशी हस्तक्षेप हुन्छ भनेर सचेत गराउँदा गराउँदै पनि एमसिसी प्रोजेक्ट पास किन गरेको, एमसिसी प्रोजेक्ट पास किन कार्यान्वयनमा ल्याएको हो? त्यो कारणले गर्दाखेरि अनि एमसिसी भनेको के हो त, के हो भने अब कुनै पनि अमेरिकाभन्दा बाहिरको देशले यदि आफू विकसित होस् भन्न चाहन्छ भने अमेरिकाको त्यो अभियानमा सामेल भएर हो त्यस पछाडि चाहिँ अनि अमेरिकाबाट पैसा लिएको हो नि त। अनि अमेरिकाबाट आफ्नो देशको विकासको लागि पैसा लिनु भनेको चाहिँ त्यो चाहिँ एमसिसी प्रोजेक्ट पास गरेर पैसा लिनु भनेको चाहिँ त्यो चाहिँ दलाली थियो थिएन, विदेशीको दलाली हो, त्यो कुरा गर्न चाहन्छु। अनि तपाईँ जनताहरूलाई एउटा कुरा चाहिँ त्यही भएर अलिकति बुझेर बोल्नुहोस् तपाईँहरू। अनि एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोस् जनताहरू, तपाईँहरूलाई पनि भन्छु म, तपाईँ जनताहरूले अब यो बालेन शाह अनि हर्क साम्पाङ अनि अर्को भनेको यो सुशीला कार्कीज्यूको एक फेर पनि नकारात्मक टिप्पणी गर्नु भएन। यो सरकार ढल्नुभन्दा अगाडिसम्म चाहिँ एक फेर पनि नकारात्मक टिप्पणी भएको थिएन। त्यो बेला एकदम राम्रो क्रेज बढिरहेको थियो। हो त्यस्तो अवस्थामा त केही पनि यदि त्यो सरकार ढल्नुभन्दा अगाडि सुशीला कार्कीको विरोध भएको भए, बालेन शाहको विरोध भइदिएको भए सायद पत्याउन लायक थियो होला, सचेत गर्न आँटेको छ भनेर। तर अहिले सरकार ढलेर अनि नयाँ सरकार अन्तरिम सरकार बन्ने बित्तिकै अनि बालेन शाह र अनि यो सुशीला कार्कीज्यूको विरोध गर्ने बित्तिकै हामी सबै मान्छे त्यही कुरामा लागेर आफ्नो मुटु घुमाइहाल्नुपर्छ जता पाए ततै। के यो सही थियो र जनताहरू? अनि अर्को एउटा कुरा बताउन चाहन्छु, यो के पो भनेको थियो। अनि एउटा कुरा चाहिँ के हो भने अनि हामी चाहिँ अब अहिलेको आवश्यकता भनेको हामीलाई उक्साउ अथवा भड्काउ होइन, अब हाम्रो आवश्यकता भनेको नैतिकता र अनि अर्को भनेको नैतिकता र नैतिकताको खाँचो पर्छ, अनि आउँदो भरोसाको आशाको खाँचो पर्छ। आशा र भरोसा र नैतिकता, यो तिनटै कुरा चाहिँ हामीले देख्नुपर्ने भनेको चाहिँ सुशीला कार्कीमा हो, अनि बालेन शाहमाथि हो, अनि हर्क साम्पाङमाथि नै हो। अब यो तिनवटा व्यक्तित्व त देखिन्छ, तर यो तिनवटा व्यक्तित्वलाई त अब देखिन्छ यो कुरा नैतिकताको, तर के हामी आफै पनि त्यो अब यो अहिले त यो सुरुवातमा चाहिँ सरकार ढल्नुभन्दा अगाडि बालेन शाहको विरोध गरेन अनि सुशीला कार्कीको कुनै पनि विरोध गरेन। तर अहिले आएर विरोध गर्ने बित्तिकै हामीले मुन्टो घुमाइहाल्नु पर्ने त त्यसो केही पनि छैन होला।
त्यही भएर कसैको उक्साउ र भड्काउमा चाहिँ नआउनुहोस् तपाईँहरू। अब एक त हामीले सबुत बिना पनि फ्याटफ्याटी बोलिरहेको छ कि यिनीहरूले यो सुशीला कार्कीको विरुद्ध भड्काउनुको लागि सबुत बिना पनि विदेशीको एजेन्ट, विदेशीको डिजाइन भन्दै एकैचोटि बोलिरहेको छ। अनि हामी चाहिँ त्यही कुरातर्फ तानिएर अनि मुन्टो घुमाइहाल्नुपर्छ, त्यस्तो त होइन नि त। हो, त्यही भएर तपाईँ जनताहरू पनि अलिकति सचेत रहनुहोस् है। अनि जब सरकार ढल्यो, यो सरकार ढलिसके पछाडि जेनजी पुस्ताहरूलाई निरज ढुङ्गाना होस् अथवा अन्य कुनै जेनजी पुस्ताहरूलाई तपाईँले किन स्वतन्त्र छोड्नु, स्वतन्त्रता तपाईँले छोडिदिनु भएको थियो, त्यही भएर त त्यो स्वतन्त्रताको कारणले गर्दा त अनि यो सुशीला कार्की प्रधानमन्त्री हुनु पाउनु भएको थियो, नयाँ अन्तरिम संविधान बनेको थियो। हो, त्यो बेला चाहिँ हो यस्तो अवस्थामा चाहिँ अब तपाईँहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? तपाईँहरूले नि स्वतन्त्र छोडिदिएको कारणले गर्दा त यो अन्तरिम संविधान बनेको हो नि, संविधान बनेको हो भने जिम्मेवारी पनि तपाईँकै हुन्छ नि त। हो, त्यही भएर तपाईँहरू पनि आफ्नो जिम्मेवारी लिनुहोस् अनि नैतिकता र अनि त्यो जिम्मेवारी भनेको नैतिकता र आउँदो पुस्तामाथिको भरोसा कि राम्रो काम गरोस् भनेर। यो त भयो, यो त यस खालि कुरा त भइ नै हाल्यो। तर अब एउटा कुरा के हो भने यदि अहिलेको जेनजी पुस्ताले पनि राम्रो काम गरेन भने आउँदो अल्फा पुस्ताले पनि हामीलाई गर्ने भनेको यस्तै गर्नेछ। किनभने आउँदो अल्फा पुस्ताले पनि अब अल्फा पुस्ता त जन्मिसकेकै छ, अनि केही झलक त देखेको होला नि यो यस किसिमको यो 24 घन्टामा सत्ता ढलेको यो केही झलक त देख्यो होला नि। हो, यही हालत गर्छ पछि भविष्यमा जेनजी पुस्ताहरूको अल्फावालाले, यदि हामीले राम्रो काम गरेनौँ, जेनजी पुस्ताले राम्रो काम गरेनौँ भने। यो कुरा चाहिँ ध्यानमा राखिराख्नुहोस् है। आजको लागि यति नै हो, धन्यवाद छ।